भाषा-साहित्य, कला अनि संस्कृतिप्रेमीहरूको निम्ति एउटा सुख र खुशीको समाचार साझा गर्न लागिरहेका छौं। आज केही वर्षअघि उद्घाटन गरिएको दार्जीलिङको बोक्सी झोडास्थित नेपाली अकादमीको निर्माण कार्य प्रायःप्रायः पूर्ण हुन लागेको अनि आगामी 2023 सम्म नेपाली अकादमीको पूर्ण तयारीको संकल्प बोकेको गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभाग कार्यकारी सभासद अनोश थापाले नेपाली अकादमीकै परिसरमा विभागीय प्रतिनिधिहरूकै उपस्थितिमा जानकारी गराएका छन्। पूर्व निर्धारित कार्यक्रम अनुसार आज गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभागका कार्यकारी सभासद अनोश थापाले बोक्सी झोडास्थित नेपाली अकादमीको निर्माणाधीन विशाल भवनको परिभ्रमण गरेका छन्। उक्त भ्रमण समयावधि उनीसँग विभागका सहनिर्देशकद्वय भुपेन्द्रकान्ता घिसिङ, विमल राईको विशेष उपस्थिति रहेको थियो भने यसै भ्रमण अवधि नेपाली अकादमीका प्रतिनिधिहरू क्रमैले डाक्टर गोकुल सिन्हा, विन्ध्या सुब्बा, सचेन राई दुमी आदिको पनि विशेष उपस्थिति रहेको थियो। यस भ्रमण अवधि नेपाली अकादमी भवनसँगै अकादमीका भावी कार्यहरूबारे उपस्थित प्रतिनिधि तथा विभागीय अधिकारीवर्गलाई लिएर बैठक सम्पन्न गरिएको छ। जुन बैठकमा नेपाली अकादमीको निर्माण कार्य पूर्ण भएपछि भविष्यत अकादमीसित जोडिएका भावी संरचनाबारे विशेष रूपमा कुराकानी गरिएको जानकारी कार्यकारी सभासद अनोश थापाले दिएका छन्। हेर्नुहोस् यो रिपोर्ट।
त्यो त मलाई त याद त भएन, पठाउनु भएको तपाईँले? कसले भनेको?
शोध गर्नुहरू आउनु गर्नु आउनु आइरहेको उनीहरूको लागि यहाँ रुम पनि हामीले पहिला।
ए ओ मुकेश दा, দেখুন তো এখানে আসুন। দেখুন, এই মাথাটা পুরো দেখেছেন?
ওটা দেখেছেন?
বলুন তো এদেরকে।
আমি বলেছি ওটা এইটা যখন ওরা প্রথম যখন।
একজন সুপারভাইজার লাগবে তো।
बङ्गाली पनि, बङ्गाली पनि, कलकत्ता, आसाम
प्रत्येकको पर्दैन।
जम्मै।
देखाउनु सरलाई माथि
यता हो भिडियोमा पनि गाली गर्दैन क्या तिमीलाई त। रोकिनै पर्छ नि।
भरे बुझ्दा त excepting Kashmiri and Sindhi.
होइन, हामीले रफ त दिएकै हो पहिला।
अब चाहिँ।
विशेष आज हामी सूचना अनि संस्कृति विभागको म कार्यकारी सभासद लगायत हाम्रा सहनिर्देशकद्वय हाम्रा भानु कान्त घिसिङ लगायत हाम्रा विमल राईज्यू लगायत हाम्रा नेपाली अकादमीका हाम्रा कार्यकारी सदस्यवर्गहरू, हामीले यो आज नेपाली अकादमी जुन प्रकारले चाहिँ अहिले बिचमा यो ठप्पै भएर रहेको थियो र आज यो युद्ध स्तरमा यसको काम सुचारू रूपले चलिरहेको छ र यो हाम्रो टार्गेट अनुसार आगामी 2023 सम्म यो कम्प्लिट भएर चाहिँ यो सञ्चालनमा आउने चाहिँ हामीले एउटा सङ्कल्प लिएको छौँ, एउटा टार्गेट राखेको छौँ। र त्यस कारणले गर्दाखेरि यो नेपाली अकादमीभित्र हाम्रो सम्पूर्ण आयामहरूलाई चाहिँ हाम्रो भाषा, साहित्य, संस्कृति र सङ्गीत अनि कला सम्पूर्ण आयामहरूलाई चाहिँ यो समेटेर चाहिँ यो नेपाली अकादमीलाई चाहिँ सञ्चालन गर्ने भएको छौँ। र आज हाम्रो एउटा यो नगर नेपाली अकादमीको भिजिट थियो अनि यो भिजिटमा हाम्रा गोकुल सिन्हा सर, सचिन सर, हाम्रो विद्या गुरुआमा लगायत हामी सम्पूर्णले चाहिँ यो आज एउटा सौहार्दपूर्ण वातावरणमा एउटा सानो एउटा सभा गऱ्यौँ र यो सभाले चाहिँ आगामी दिनमा चाहिँ नेपाली अकादमीले चाहिँ के के कामहरू गर्नुपर्नेछ, कुन प्रकारले चाहिँ अगाडि बढ्नेछ र हाम्रो भाषा, साहित्य, संस्कृति, कला सम्पूर्णलाई समेटेर चाहिँ अगाडि बढ्ने हामीले चाहिँ आज यो सभामा चाहिँ एउटा प्रस्ताव निर्णय गऱ्यौँ अनि प्रस्ताव पारित गऱ्यौँ। र अब आगामी दिनहरूमा हाम्रो भाषा, साहित्य, संस्कृति, कलालाई चाहिँ अगाडि लाने हामी एउटा डिपार्टमेन्ट चाहिँ एउटा सूचना अनि संस्कृति विभाग लगायत नेपाली अकादमीले संयुक्त रूपमा चाहिँ अगाडि लाने चाहिँ हामीले एउटा सङ्कल्प गरेका छौँ। धन्यवाद।